भइसक्यो।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार।
ल
सबैजना आरामै हुनुहुन्छ होला अनि सबैजना खुसी साथ रहनुभएको छ होला। साथीहरू, आज म तपाईँहरूलाई नयाँ ठाउँ देखाउन आएको छु। आज म साथीको घरमा आएको छु दक्षिणकाली, र साथीसँगै म दक्षिणकाली घुम्नका लागि निस्केको छु। साथीहरू, यति बेला कति बजिसकेको, तपाईँको 5:11 भइसकेको छ। तपाईँसँग यो भिडियो आइन्जेलमा भोलि हुन्छ होला, भोलि बिहान 10-11 बज्न सक्छ। साथीहरू, सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला, यहाँको राम्रो राम्रो दृश्य हेर्नुहोला। साथीहरू, तपाईँहरूलाई थाहा छ यहाँ एकदम रमाइलो छ, वरिपरि गाउँ जस्तै रहेको छ। र मेरो साथी यता हुनुहुन्छ, यता मुसु मुसु हाँस्नु, उहाँले नै मलाई यहाँ दक्षिणकाली सबै घुमाइदिएको। लगभग 100% त म घुमिसकेँ होला है। 100%मा सबै नभनौँ होइन, यता उता डाँडा काँडा गएँ होइन वरिपरिको, तर धेरै ठाउँ घुमिसकियो साथीहरू है। र आज पनि रातिमा पूजा हुन्छ अनि यता साँझमा पनि पूजा त सामान्य हुन्छ, दैनिक रूपमा हुने पूजा। अब हेर्न जाँदैछौँ साथीहरू, तपाईँहरूले पनि हेर्नुहोला अन्तिमसम्म साथीहरू। अनि यता गाउँ जस्तै छ, पर एउटा ठुलो घर बन्दैछ त्यो सायद कुनै
बाख्राहरू पनि छ राम्रो राम्रो।
बाख्राहरू गाउँको जस्तै बाख्राहरू साइकल छोडेर नै चलाउँछन् कि। यता इस्कुसहरू होइन, कति ठुलो जाल हेर्नु न यहाँ गाउँमा बिसारी नहालिकन बनाएको। र साथीहरू, अब भिडियो धेरै लामो हुन पनि सक्दछ। अब म तपाईँहरूलाई बिस्तारै बिस्तारै मन्दिरमा पुगेपछि अब सम्पूर्ण भिडियो देखाउने छु। तपाईँहरू अन्तिमसम्म रहनुहोला भिडियोको, र मेरो भिडियो कस्तो लाग्छ भन्नुहोला है, कमेन्टमा पनि भन्दै गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला है।
मान्छे ल भयो
साथीहरू, एकदम राम्रो पोखरी देखेँ बाटोमा आउँदै गर्दाखेरि। यो खासमा कोमल पोखरी हो र यहाँ बिचमा शिवजीको मूर्ति पनि रहेको छ। अहिले पानी धेरै भएको हुनाले देखेको छैन। साथीहरू, यो वर्षभरि एकदम राम्रो पानीहरू भइरहेको छ, एकदम पानी नसुक्ने राम्रो ठाउँ हो। साथीहरू, यसले पनि धेरै ठुलो इतिहास बोकेको रहेछ। साथीहरू, कस्तो लाग्यो? तपाईँहरू फर्पिङ आउनुभयो भने, दक्षिणकाली आउनुभयो भने यो तालको वरिपरि अवश्य पनि आउनु होला ल।
अथवा एकदम सर्टकट पहिला यहाँको ठाउँ यता आउनु न, हामी यहाँबाट मोडेर
साथीहरू, यो बाटो एकदम पक्की बाटो हो र यताबाट भन्दा यता कच्ची बाटो जाँदैछ हामीहरू। यताबाट धेरै ठाउँ देखिन्छ, वनको बाटो पनि राम्रो ठाउँहरू दृश्य देखिन्छ। हामीहरू बाटोमा देखेको सबै दृश्यहरू देखाउनेछौँ। साथीहरू, तपाईँहरू रमाइलो लिनुहोला, भिडियोको आनन्द लिनुहोला है। साथीहरू, एकदम ठुलो घना जङ्गल जस्तो देखिरहेको छ। अब डर लागिरहेछ, बिचमा बाघ भालु आउने पो कि, बाघ भालु स्याल चितुवा होइन, यस्तो बाटो है। तर रमाइलो लागिरहेको छ, मन्दिर जाँदैछौँ नि होइन, अब साथी भएपछि के चिन्ता। र साथीहरू, हामी जङ्गलको बिचमा आइपुगेछौँ है, एकदम शान्त छ होइन। र साथीहरू, अलि ठुलो बोलिरहेको छु म है, यता आएर त अलि म नराम्रो बोल्छु कि भन्ने हुन्छ कि हल्का लजाउँदैन।
भर्याङ पनि छ, भर्याङ आयो। अब
अब यहाँ भर्याङ छ, भर्याङ त त्यो मन्दिर पनि छ है। यो मन्दिर कुन हो मन्दिर भन्नु त?
यो मन्दिर चाहिँ अब हाम्रो गणेशको मन्दिर हो अनि यसको नाम चाहिँ वन गणेश भनेर चिनिन्छ, किनकि यो वनको बिचमा रहेको हुनाले वन गणेश भनेर नाम राखिएको हो। साथै यो मन्दिर पनि दक्षिणकाली मन्दिरसँगै जोडिन्छ होइन, किनकि अब गणेश भनेकै अब माता दक्षिणकाली अथवा माता पार्वतीका पुत्रका रूपमा पनि चिनिन्छ नि त, त्यही भएर। अनि एकदम एकदम रमाइलो छ वनको बिचमा भएर, हल्का सुनसान छ, तर अब धार्मिक सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको हुनाले यो मन्दिरमा पनि अब दर्शनार्थीहरू आइरहन्छन्।
ल हेर्नु साथीहरू, मूर्ति यहाँ रहेको मन्दिर। सबैजनाले आशीर्वाद लिनु होला, सबैजनाले दक्षिणकाली माताको, गणेश माताको, गणेश भगवान्को। साथीहरू, मेरो मिल्ने साथीहरूलाई धेरै कुरा थाहा छ कि दक्षिणकालीको बारेमा, इतिहास परापूर्वकालदेखिको होइन, स्थापनकालदेखिको बारेमा उहाँको कुराहरू पनि अझै आउँदैछन्। अझै राम्रोसँग अन्तिमसम्म रहनु होला है साथीहरू, नछुटाउनु होला। कति पनि धेरै कुरा जान्न मौका पाउनुहुनेछ इतिहासको बारेमा, अन्तिमसम्म रहनु होला साथीहरू।
धेरै ओह्रालो छ। अब मन्दिर पनि तल। अब सुन्नु होला भजन घन्किरहेको छ, रमाइलो अनुभव भइरहेको छ है। साथीहरू, यो के को बुट हो तपाईँहरूलाई धेरैलाई थाहा छ होला नि है। यसमा हामीले सानोमा यसमा नाम लेख्ने गर्थ्यौँ है।
नाम लेख्ने गर्छौँ।
त्यो नामहरू वर्षौँसम्म पनि रहने गर्थ्यो। यसको बिचैबाट अग्लो खम्बा जस्तो निस्किन्छ क्या, सल्लाहको रुख जस्तै।
यसमा आफ्नो प्रेमिकाको नाम लेख्यो भने भविष्यमा जोडिने सम्भावना हुन्छ अरे, बिहे गर्ने।
सबैले सुन्नु होला, थाहा पाउनु हो नि साथीहरू। साथीहरू, हामी दक्षिणकाली मन्दिरमा प्रवेश गरिसकेका छौँ। सबैजनाले आशीर्वाद लिनु होला, सबैजनाले मन शान्त बनाई भजन पनि सुन्नु होला साथीहरू। अन्तिमसम्म नयाँ नयाँ ठाउँहरू देखाउनेछौँ साथीहरू। र बिहान बेलुकामा एकदम रमाइलो हुने गर्दछ यहाँ, भजन आरतीहरू हुने गर्दछ, पूजापाठ हुने गर्दछ। बिस्तारै बिस्तारै मान्छेको भिड पनि हुने गर्दछ साथीहरू। आज विशेष गरी शनिबार पनि हो, शनिबार विशेष दिन हो आज देवीको। साथीहरू, यो दक्षिणकाली मन्दिरले धेरै ठुलो इतिहास बोकेको छ पूर्वकालदेखि, र तपाईँहरूलाई यहाँको बारेमा सबै कुरा साथीले भनिदिनुहुन्छ। अब उहाँको बोली सुन्नुहोला।
गाइजहरू, साथीहरू, यो दक्षिणकाली मन्दिर चाहिँ हिन्दू धर्मावलम्बीहरूको आस्था। साथीहरू, यो चाहिँ दक्षिणकाली मन्दिर हाम्रो हिन्दू धर्मावलम्बीहरूको चाहिँ विशेष आस्थाको केन्द्रको रूपमा मानिन्छ। यो चाहिँ नेपालकै एकदम शक्तिशाली मन्दिरको रूपमा पनि चिनिएको छ, जुन चाहिँ एउटा काली अथवा माता पार्वतीको एकदम रुद्र रूपको रूपमा रहेको एउटा मन्दिर हो, जुन चाहिँ प्राचीन कालदेखि नै एकदम मान्छेहरूले धेरै आस्था राख्ने, विश्वास रहने र आफ्नो काम अथवा आफ्नो इच्छा प्रकट गरे माताले पुरा गरिदिने विश्वासका साथ मान्छेहरू यहाँ आउने गर्छन्। यो चाहिँ दक्षिणकाली मन्दिर चाहिँ खासमा भन्नुपर्दा मल्लकालमा स्थापना भएको हो। मल्लकालमा अथवा लगभग 16औं 17औं शताब्दीतिर स्थापना भएको र मल्लकालका प्रसिद्ध राजा, यता आउन यार, प्रसिद्ध राजा प्रताप मल्लले स्थापना गरेका हुन्। अनि खासमा यो दक्षिणकाली मन्दिरको कथाहरूको बारेमा तपाईँले सुन्नु भइरहेकै होला, तर पनि नसुन्नेहरूलाई म एक अलिक छोटो र मिठो भाषामा सम्झाउने प्रयास गर्दछु। हाम्रो दक्षिणकाली मन्दिर चाहिँ आइसक्यो गाइज। ल, यो चाहिँ प्रवेशद्वार हो दक्षिणकाली मन्दिरको रूपमा। यहाँ सिँढी पनि छ रहेको छ। मान्छेहरू दर्शनार्थीहरू अझै पनि आउने क्रम जारी नै छ। यसको कहानी भन्नुपर्दा चाहिँ एक दिन चाहिँ राजा प्रताप मल्लको सपनामा स्वयं श्री दक्षिणकाली माता प्रकट भई मेरो अस्थायी रूपमा रहेको मूर्तिलाई चाहिँ मन्दिरको रूप दिई दुई नदीको बिचमा आफ्नो मन्दिर स्थापना गराउनु अराउनु भयो। तर त्यो दिन चाहिँ प्रताप मल्लले सपनाको कुरा नै त हो भनेर व्यवस्था गरी छाडिदिनु भयो। तर फेरि अर्को दोस्रो दिन फेरि दक्षिणकाली माता कुमारीको स्वरूपमा प्रताप मल्लको सपनामा प्रकट भई फेरि पुनः आफ्नो मूर्तिलाई अस्थायी रूपमा रहेको मूर्तिलाई मन्दिरको स्वरूप दिई आकार दिई दुई नदीको किनारमा स्थापना गराउनु अराउनु भयो। तब त्यो दिन प्रताप मल्लले त्यो सपनाको कुरालाई एकदम मनमा अथवा ध्यानमा लिई अब चाहिँ देवीको मन्दिरको स्थापना गर्नुपर्छ, त्यसपछि मात्र आफ्नो राज्य अर्कटक होइन रहन्छ भन्ने विश्वासका साथ उनले त्यसै दिन आफ्ना मन्त्रीहरू अथवा आफ्ना कामदारहरू सहित गई दक्षिणकालीको मूर्तिलाई मन्दिरको रूपमा अथवा अस्थायी रूपमा रहेको मूर्तिलाई एउटा स्थायी मूर्तिको रूपमा स्थापना गरी दक्षिणकाली मातालाई जीवित रूप प्रदान गर्नुभयो। त्यही दिनदेखि नै दक्षिणकाली मन्दिरलाई हरेक भक्तजनहरूले एकदम आस्था र भक्तिका साथ मान्ने गर्छन् है। गाइज, हामी अब हाम्रो दक्षिणकाली मन्दिरको छेउ आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले खोलाको रूप एकदम प्राकृतिक सुन्दरताले पनि भरिएको छ है। गाइज, हामी आउने पुल चाहिँ यो हो है। यहाँ पछि नआउनु होला, यहाँबाट आउनु होला। अनि यहाँ पनि केही घाटहरू रहेको छन्, सानो घाटहरू रहेको छ, जुन चाहिँ अब मान्छेको निधन भएपछि उनीहरूको शव अन्त्येष्टि गर्नको लागि राखिन्छ। यहाँ चाहिँ मसान घाट रहेको छ भने यो पुलको उतापट्टि स्वयं श्री दक्षिणकाली माताको मन्दिर रहेको छ है। मैले अघि भनेको जस्तै दुई नदीको बिचमा गङ्गावती र उमावती नदीको बिचमा रहेको यो मन्दिर छ, जुन चाहिँ एकदम राम्रो छ। ल, यो एउटा रुख पनि रहेको छ, एकदम मान्ने हो। हेर्नु होला, मन्दिर एकदम राम्रो रहेको छ एकदम। यो प्रवेशद्वार हो, यहाँबाट भित्र जाने गरिन्छ भक्तजनहरू। रात्रिको समयमा पनि देवीको आरती पूजा गर्ने चलन छ। साथै आज शनिबारको दिन हैन विशेष रूपमा श्री दक्षिणकाली मातालाई समर्पित गरी बत्ती धूप विशेष पूजा हैन, त्यसपछि सन्ध्या आरती पनि गरिन्छ। मान्छेहरू राति समेत भिडा भई हैन आएका छन्। दक्षिणकालीको मन्दिर हो यो, मान्छेहरू पनि टन्नै छन्। दक्षिणकालीको मूर्ति यो हो, एकदम राम्रो बनाएको छ श्री दक्षिणकाली माता।